र अहिले न्यूनतम तलबका कुरा छन्, न्यूनतम तलबका कुराहरू चाहिँ धेरै मापदण्डसँग मिलेको कुरा हुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ। मुलुकको इकोनोमी, मुलुकको चाहिँ त्यहाँ चाहिँ जिडिपी, मुलुकको चाहिँ अब हुने यो पनि विभिन्न क्षेत्रमा विभिन्न किसिमको हुन्छ। यो न्यूनतम ज्यालाको कुरा गर्दा फेरि अहिले भर्खर हामीले एउटा इन्टरनेसनल वर्कसप गऱ्यौँ, जसमा आधारमा के छ भने हामीले के गर्न खोजेका छौँ भन्दा चाहिँ नि जहिले चाहिँ नि कुनै के भयो अनि बुढी ताती भने जस्तो हामीले होइन, यसलाई एउटा संस्थागत संरचना लिएर जाने, एउटा निरन्तरता दिन जाने, त्यसले एउटा चाहिँ के भन्छ चाहिँ विभिन्न खालका मापदण्डहरू तयार गर्ने र त्यो मापदण्ड र सूचकाङ्कको आधारमा चाहिँ स्वत कसरी जान्छ भन्ने कुराहरू अगाडि बढाउने। त्यो निरपेक्ष हिसाबले हेर्न मिल्दैन, यो सापेक्षताको आधारमा हेर्नुपर्ने हुन्छ। त्यो सापेक्षता हेर्दाखेरि के के कुरा सापेक्ष हुन्छ भन्ने कुराको मापदण्डको लागि हामी निरन्तर छलफलमा छौँ र त्यो छलफल हुँदाखेरि त्यसले चाहिँ के छ भने एउटा स्थायित्व दिन्छ र स्थायी संरचनाले के भने निरन्तर यो काममा लागिराखेको हुन्छ। त मेरो चाहिँ निवेदन के छ भने यहाँहरूसँग हामी सधैँ न्यूनताकै कुरा नगर्दाखेरि हामीले हाम्रा जनशक्ति अधिकतम चाहिँ पारिश्रमिक पाउने खालको कसरी तयार गर्न सकिन्छ त्यहाँ किन हेर्ने हामी चाहिँ। अनि हामीले जस्तो अहिले पनि वैदेशिक रोजगार यहाँ होस्, हामी कुरा गर्छौँ वैदेशिक रोजगारमा बिएलए गर्ने बेलामा बाइल्याटरल एग्रिमेन्ट गर्दा हामी के भन्छौँ भने तिम्रो न्यूनतम तलब कति हो भन्छौँ, किनभने हामी न्यूनतम तलब पाउने मान्छे मात्र पठाउनु खोजिरहेको हुन्छौँ। त्यो न्याय हो त? त्यहाँ अधिकतम तलब पाउन सक्ने अवस्था के छ त्यस्ता खालका जनशक्ति तयार गरेर पठायो भने अनि यो न्यूनतमको कुराहरू उठ्दैन।